Hello guys, welcome to local vlog. यहाँहरूलाई लोकल भ्लगमा स्वागत छ। रत्नु राणा मगर। अब भने आज चाहिँ शनिबारको दिन छ है। शनिबारको दिन चाहिँ हामी आठराई त्रिवेणी गाउँपालिका वडा नम्बर 2 मा रहेको हाम्रो चाहिँ भर्खरै मात्रै एउटा आन्तरिक पर्यटकीय हिसाबलाई चाहिँ अगाडि बढाउनको लागि आन्तरिक पर्यटकहरूलाई चाहिँ आमन्त्रित गराउनको लागि हाम्रो पाथिभरा मुलचोक देवस्थानको क्षेत्र हामी जाँदैछौँ है। त्यहाँको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। हेलो गाइस, अहिले चाहिँ भने म पूजाको सामग्रीहरू लिनको लागि भनेर यहाँ हाम्रो विमल फ्याङ साबाको पसलमा आइसकेको छु। खोइ पो पसलमा आउनु न आन्टी। पूजाको सामग्री दिनुहोस् न, सबै सेट भएको। अब पूजाको लागि हामी सामान माग्दैछौँ। सबै रङहरू के के अगरबत्ती धुप सुप मिलाएर दिनुहोस् न। हुन्छ दिइहाल्नु न। सबै छ ती?
हुनु पर्यो।
ए अरू के के छ? हेलो गाइज, अहिले भने हामी हाङपाङको एकदमै माथि सिरान भागमा छौँ है। तपाईले देख्न सक्नुहुनेछ यो चाहिँ हो डाँडाखर्क एरिया हो हैन। यता यहाँदेखि यता भनेको हाम्रो ठुलीटार एरिया तपाईले देख्न सक्नुहुनेछ। ठुलीटार एरिया हाङपाङ तल हो। हामी चाहिँ अहिले यहाँ आइपुगेका छौँ र अब यहाँदेखि हामीलाई अब केही छिन मात्रै लाग्नेछ। ल सो गाइस, हेर्दै गर्नु होला है त पुरा भिडियो। हामी चाहिँ अहिले मुलचोक पाथिभरा मुलचोक नजिकै आइपुगेका छौँ होइन। तपाईँले देख्न सक्नुहुन्छ निकै नै यस्तो लागिरहेछ।
कहाँ अरे?
अब नजिकै हो, तपाईँले देख्न सक्नुहुनेछ गाइस, हेर्दै गर्नुहोला है त।
पातै भयो।
अब हामी पुग्न पुग्न लागिरहेछौँ। धेरै अगाडिदेखिको प्लानिङ थियो तर अरू साथीहरू चाहिँ आउनु भ्याउनु भएन है। तैपनि हामी दुईजना चाहिँ आएका छौँ है त गाइज। गाइज अब भने चाहिँ हामी मुलचोक आइपुग्न लागेका छौँ। अलिकति केही नजराहरू दृश्यहरू देख्दैछौँ, हेरौँ।
फाइनली।
लगभग हामी पाथिभरा मुलचोक आठराई त्रिवेणी गाउँपालिका वार्ड नम्बर 2 को मा रहेको चाहिँ पाथिभरा मुलचोकमा हामी फाइनल्ली आइपुगेका छौँ। सो अब हामी ल एकदमै एकदमै यो चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँको दृश्यहरू बिस्तारै बन्दैछ हाम्रो आठराई त्रिवेणी गाउँपालिका पनि। गाइज अहिले चाहिँ हामी फाइनल्ली पाथिभरा मुलचोकको क्षेत्रमा प्रवेश गरिसकेका छौँ। अब हामी मन्दिरतर्फ जाँदैछौँ।
कहाँ खोल्ने जुत्ता?
ऊ होला नि। ल एकदमैसँगले देख्न सक्नुहुन्छ गाइज।
यहाँ यता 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 देखाउनु न।
यो त यहीँ बस्ने थियो कि कहाँ थियो होइन होला, आन्टीहरूसँग आएको होला भन्दै।
भोकै होला।
ल हामी अब मुख्य मन्दिर क्षेत्र हामी जाँदैछौँ। हामी जुत्ता चप्पल चाहिँ यहाँ निषेधित भन्ने चाहिँ रहेन रहेछ बोर्ड, यसको जरुरत लाग्यो होइन। मन्दिर क्षेत्र जाँदाखेरि अलिकति जुत्ता चप्पल खोलिवरी जाउँ न त भन्ने हो। यो ल, अब हामी गाइज जाँदैछौँ पाथिभरा पूजा गर्नको लागि। ल अब हामी यहाँ अर्को क्यामेराको पनि सेट गरेर हामी कार्यक्रम गर्छौँ। पूजा आराधना। कहाँनिर राख्यौँ मेरो क्यामेरा सेट? हुन्छ, एकछिन त्यसलाई रोकिराख न, एकछिन पुस गर न। ल गाइज, अहिले चाहिँ भने हामी पूजा गर्ने स्थानतर्फ जाँदैछौँ है त। ल हामी अहिले अब हामी त के के दुध चढाउने के चढाउने नै रहेछ। ल है पाथिभरा माता यहाँ ए अँ डस्टबिन पनि चाहिने रहेछ, अलिक साइडमा राखिदिनु। कतिवटा छ? दुइटै सल्काउनु नि, एकैचोटि सल्काएछ। त्यहाँ होइन, उता साइडमा यो सबै खोल्नु।
10 मिनट होइन रहेछ।
डस्टबिन अहिले टिप्नुपर्छ, उता साइडमा राखिदिनु। यो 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 के अब यहाँ माचिस पनि रहेछ होइन, यसैकोले जलाइदिउँ न।
छ त्यहाँ।
प्याकेटमा माचिस पनि आएको छ, सलाई हामीसँग। ल यो राख्नु। ल अहिलेलाई चाहिँ यहाँ हामी एकछिन राख्छौँ, फेरि यस पछाडि यसलाई व्यवस्थापन गरेर मात्रै हामी छुट्नेछौँ। त्यसरी त कहाँ सकिन्छ त। ल छेल्नुपर्छ। ल हाम्रो चाहिँ अगरबत्ती सल्किनेछ, तलदेखि लगाउन त्यो अहिले सल्किहाल्छ, हात पोल्छ। यसलाई सेक्नु त। हावा चलिरहेछ है गाइज। यहाँ चाहिँ हाम्रो
दिनु त।
आज सल्किन सबै। ल यसो घुमाउनु पर्दैन। ल ल ल ल है त पाथिभरा देवी हुन्छ सबै ठाउँ। दुईटा दुईटा तिनवटा होइन, सल्किने सल्केको मात्रै राख्नु नि। तपाईँहरू पनि आउन सक्नुहुन्छ है। यो चाहिँ हाम्रो स्थानीय पर्यटकीय क्षेत्र पनि हो। यहाँ चाहिँ मन्दिर क्षेत्र हो यो चाहिँ होइन, एकदम प्रसिद्ध स्वच्छ सफा मन लिएर आउनुहोस्, मन्दिरको दर्शन गर्नुहोस् होइन। तपाईँले सोचेको आफूले चाहेको कामनाहरू पुरा हुन् नहुन्।
जाने।
यहाँ चाहिँ अब ठुलो हाम्रो मुख्य सबै होइन, उता उता पनि छ त, कस्तो तिमी त। ल ल हुन्छ, ल ल यो पनि चढाइदिनु ल। यहाँको चाहिँ अब मैले के देखेँ भने यो क्षेत्रको यसरी अब दर्शन गरेर चढाएको भेटीहरू सङ्कलन गर्ने एउटा समिति होला सायद होइन। उहाँ रहेछ, के के छ होइन, हेरौँ। अहिले म देखाउन चाहन्छु। यो प्लास्टिक हो, अहिले यसलाई हामी व्यवस्थापन गरौँ। यो खै लु ल है त, मेरो चाहिँ अगरबत्ती अब भएन। ल है, खै यहाँको रङको पोका खै त के हो नि।
हो रङ हो।
अनि ए ल रङ छ, धागो छ, सबै पो छ त। अनि अहिले यसलाई चाहिँ सरसफाइ गरेर जानु पर्छ। ल यो अब के के हो चढाउने, कता कता हो हामी अन्जान छौँ होइन। यो बाती हो कि यो के हो खासै, अब यसै धागै होला, यसो कतै उ गरिदिउँ हो होइन। अब यो सबै गर्न आएन तैपनि अब ठिकै छ, जसो तसो। ल तलैदेखि टाङ्दै टाङ्दै ल्याउने थियो होला, हुन्छ। रङ पनि कति धेरै रहेछ हौ। ल के हो यो तिलजौहरू के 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 रहेछ चिन्दैन त। यो टिका बनाएर ल्याउनु पर्थ्यो होला, भइहाल्यो। हजुर छ। ल है, अब यो अरू पनि अरे रातो चाहिँ गर्नु पर्थ्यो होला, पहेँलो त के होइन, तिमी लाउने कुनले पो लाउँछ यसले। ल यो रातो होला नि कि पहेँलो?
कुन चाहिँ
होइन रातो लाग्दैन, यो सुक्खा कहाँको होस् त्यो।
लाग्दैन कलर। उयो लगाइदिनु हुन्छ। त्यहाँ
ल यो चाहिँ मन्दिरको टिका मैले चाहिँ आफै दिएँ है त। ल अब भेटी त चढाउनु पर्यो। ड्याममै कति कति हो एकछिन। सुरक्षित तथा क्षेत्र विकास
त्यहाँ दाना हाल्नु।
कृपया जुत के हो पूजा गरेपछि खै यहाँ देखाउन यहाँ के छ है गाइज, हाम्रो दर्शकहरूलाई युट्युब फ्यामिलीहरूलाई देखाउँ न त। ए यहाँ घन्टी पनि रहेछ, ल घन्टी बजाउँ मन्दिरमा। यहाँनिर चाहिँ अलिकति छेलिएछ होइन, के छ यहाँ?
भेटी गर्ने भेटी भेटी।
के हो मुलचाेक पाथिभरा संरक्षण तथा क्षेत्र विकास समिति फुलबारी ताप्लेजुङ। नोट, कृपया पूजा गरेपछि के लेख्नु भएको त्यो मैले ठम्याउन सकिनँ। पुनः भेटी दान पेटिकामा लगाइदिनु होला। अच्छा, भनेपछि यहाँ चाहिँ सुरक्षित साथ यो बाहिरी चाहिँ होइन, यसलाई फेरि पुनः दान पेटिकामा लगाइदिनु होला भनेर छ होइन। लु त यहाँ होला हौ, भेटी चढाउनु पर्यो। ऊ त्यहाँ राख्नु न, चढाउनु न फेरि एउटा चाहिँ मलाई चढाउँ। ल ल है त, अब पुजारी हामी आफै होइन, अहिले यिनीहरू सबै त्यहीँ हालिदिनुपर्छ। ल यसरी चाहिँ हामीले भेटी चढाएका छौँ पाथिभरा माता। यो चाहिँ हाम्रो मुलचाेक पाथिभरा हो सानो होइन, यहाँ हो। लु यसो गरौँ, अब ऊ यहाँ छ नि, यहाँ भएको रकम जति ऊ सबै सङ्कलन गरेर त्यो पेटिकामा हालिदिउँ, किनभने पानी पऱ्यो भनेदेखि यसले चाहिँ यो बिग्रिन्छ होइन।
ल है त, हामीले यहाँ भएको रकमहरू चाहिँ यसरी तपाईँले देख्न सक्नुहुन्छ। यो पनि हो हैन, यसरी चाहिँ पानीले चाहिँ बिगारेको छ है। तपाईँहरू पनि आउँदाखेरि चढाउनुहोस् र हाम्रो दान पेटिका यहाँ रहेको मैले पाएँ देखेँ।
झरेछ
त्यही त, यो भनेको त डढ्नु भनेको त राम्रो होइन हैन।
हेर्नु।
यसरी यो चाहिँ भोलि गएर यो क्षेत्र विकासलाई एउटा टेवा पुगोस्।
ए
यो चाहिँ तपाईँ हामीले चाहेर चाहिँ सुरक्षित साथ अब हामीले उ गरेको माग गरेको यो थप हो। यो यसरी यहाँ छ। अरू पनि हेर्नु, टिप्नु उता कता कता छ, ऊ यहाँ मुनि छ।
सबै डढेको छ।
है होस् न, डढेको भयो भने काउन्टमा आउँछ नि त पछि। यो त समिति छ नि त, क्षेत्र विकास कोषको यहाँ चाहिँ समिति रहेछ, उहाँहरूले पछि हेर्नुहुनेछ। होस्, लगाइदिउँ यो सबै त्यहीँ लगाइदिउँ न उहाँहरूको मातहतमा चाहिँ यो
यो पनि
यसरी चाहिँ डढ्छ होइन, नष्ट हुन्छ। यो गर्नु हुँदैन, यो चाहिँ यसले चाहिँ राम्रो गर्दैन, किनभनेदेखि क्षेत्र विकासलाई पनि एउटा टेवा पुगोस् होइन। हुनु त अब यसो हेर्दाखेरि त 5 रुपियाँ 10 रुपियाँले के नै हुन्छ होला र, तर पनि यो चाहिँ सम्पूर्ण यहाँ आउनुभएका भक्तजनहरू चाहिँ उपस्थित हुनुभएका भक्तजनहरूले चाहिँ चढाएको भेटीहरू चाहिँ यसरी सङ्कलन भयो भनेदेखि 10-10 गरेर सङ्कलन भएको भेटीहरू लाख पुग्नमा केही बेर पनि लाग्ने छैन होइन। यहाँ घन्टीहरू रहेछ। यसरी मनमा एकदमै शान्ति मिल्छ घन्टी बजाउनुहोस् है, घन्टीको ट्यु आवाजले वा कस्तो राम्रो। ल एकदम तपाईँहरूले देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ है त। मुलचोक आउनुहोस्, घन्टी बजाउनुहोस्, तपाईँले चाहेको सोचेको कामना इच्छा कामनाहरू पुरा हुन् है त। ल यसरी चाहिँ यो हो। अहिले चाहिँ हामी यहाँ पनि मैले नोट देखेँ होइन, यता चाहिँ अब अन्डाहरू कुखुराहरू के के ल्याएर उहाँहरूले पूजा गर्नुहुँदो रहेछ। यसरी ल यसरी कति अघि सबै लगाइदियो त्यहाँ, एकचोटि जम्मा भएको देखाइदिनु पर्थ्यो होइन, तर पनि केही छैन, ठिक छ। ल सबै हामीले चाहिँ यहाँ दान पेटिकामा सङ्कलन गरिदिएका छौँ। दान पेटिका नभनौँ, यो चाहिँ भेटीको चाहिँ सङ्कलन केन्द्र। उयो उहरूलाई पनि बुकहरूलाई पनि उयो नभिज्ने ठाउँमा राखिदिउँ, किनभने यो त भिज्यो भने बिग्रिन्छ होइन। तपाईँले देख्न सक्नुहुन्छ यहाँ नोटहरू सिक्काहरू पनि छ है।
त्यो भिडियो
यसरी ल यहाँ पेटिकामै सुरक्षित रहन्छ। यो चाहिँ तपाईँहरूलाई पनि मैले आग्रह गर्दछु, यो मेरो युट्युब च्यानल मार्फत होइन, कतै तपाईँहरूले हेर्दै हुनुहुन्छ भने आउनुहोस् आठराई त्रिवेणी गाउँवासीहरू, तपाईँहरू सबैजना हामी मिलेर चाहिँ हाम्रो यो रक्सी होइन होला, त्यो दुधहरू के के ल्याएको होला, त्यो बोतल नपाएर।
रक्सी पनि ल्याउँछ नि,
अब यहाँ चाहिँ
रुस लाग्यो भने
अन्त त्यो चाहिँ अलिकति गलत भयो तरिका है। ल अहिलेलाई भने हाम्रो पूजा कार्य सम्पन्न भएको छ। अब हामी यसो गरौँ न, यो प्लास्टिकहरूलाई टिपेर यहाँनिर जलाइदिउँ न, किन ल यति काम गर्दाखेरि केही हुँदैन। तपाईँहरूले नि आएर फोहोर मैला चाहिँ नगरिदिनु होला, किनभने यहाँ अब सधैँ आएर हेरिरहन भ्याइँदैन है। यो प्लास्टिकहरू तपाईँहरूले देख्नु भएको छ होइन। यहाँ जुत्ता चप्पल लगाएको छैन, नत्र भने म यता साइडको सबै निकालिदिन्थेँ। र आठराई अनलाइन टिभीबाट पनि, आठराई त्रिवेणी अनलाइन टिभीबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। फलफुल ल्याउनु भएछ, खानुभएछ, खानुहोस्, तर यसको बोक्राहरू चाहिँ जथाभावी नफालिदिनु होला है त गाइज। हाम्रो युट्युब फ्यामिलीहरूले पनि हेर्दै हुनुहुन्छ होला। कहाँनिर भने औ यहाँ ऊ त्यहाँनिर जलाउने ठाउँ रहेछ नि त।
त्यो फोहोर जलाउने हो।
फोहोर अथवा त्यहाँ केहीहरू गर्ने। अहिलेलाई यहीँ राख न, यहाँ अहिले हामी सङ्कलन गरौँ, त्यस पछाडि चाहिँ हामी त्यसलाई फोहोरलाई चाहिँ हामी अब यो यहाँ रहेको यो कागजहरू हैन, तपाईँले यो क्षेत्रलाई चाहिँ दुर्गन्धित गर्नु भएन, सफा राख्नु पर्यो हैन। यहाँ चाहिँ चोखो मुख ल्याउनु होला। यसरी प्लास्टिकहरूलाई तपाईँहरूले जहाँ ल्याउनु भयो, पूजा गर्नुभयो हैन, यो एकदम राम्रो कार्य हो। तर यो चाहिँ प्लास्टिकहरू यसरी फोहोर गर्न चाहिँ यो राम्रो भएन हैन, यो राम्रो मानिन्न। त्यसैले गर्दाखेरि हो मुख्य कुरा भनेको चाहिँ विशेष मेरो च्यानल मार्फत तपाईलाई अनुरोध गर्न चाहन्छु, आदरणीय आठराई त्रिवेणी गाउँपालिका 2 नम्बर वडाका वडा अध्यक्ष टेकेन्द्र सेन्दाङज्यू, तपाईलाई चाहिँ एउटा यो जानकारी भयो है।
डस्टबिन छैन।
तपाईले कन्जुसाइ नगरिकन एउटा दुईटा डस्टबिन कतिसम्म सकिन्छ त्यो डस्टबिन चाहिँ यहाँ हाम्रो मन्दिर क्षेत्रमा पूजा गर्ने क्षेत्रमा चाहिँ तपाईले यहाँ चाहिँ उपलब्ध गराइदिनु होला हैन भन्न चाहन्छु। यो मेरो रिक्वेस्ट हो, अनुरोध हो। यहाँ चाहिँ तपाईले यहाँ हामीसँग स्वदेशी मात्र नभएर विदेशी रियल पैसा यो कतारको चाहिँ हामीसँग पैसा हैन यहाँ मन्दिरमा चढाउनु भएको छ। जसले चढाउनु भए पनि उहाँले चाहेको इच्छा कामनाहरू पुरा होस्। यहाँ चाहिँ हामी दान पेटिकामा यसरी लगाइदिएको छु है। तर यहाँ मैले के देख्दछु भने यसलाई पनि अलिकति लक सिस्टम यो अलिक राम्रो रहेन रहेछ
बाहिर लगेर चढाइदिनु।
होइन। बाहिर फेरि फोहोर हुन्छ नि, यहाँ त आगो नै जलाइराख्ने हो नि त। यो बोतलहरू पनि उहाँ त्यो सलाई खोइ अघिको उ यहाँ परै छोड्नु हो। ए ए ए ए ल ल ल यहीँ छ। ल उ त्यहाँ राखेर उ गरिदिनु न। अहिले हामीलाई हेर्दै हुनुहुन्छ आठराई त्रिवेणी अनलाइन टिभी र हाम्रो लोकल भ्लग है त मार्फत चाहिँ तपाईहरुले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ है। विशेष गरेर अहिले हामी यहाँ मन्दिर क्षेत्रको चाहिँ परिसरभित्र हामी यो प्लास्टिकजन्य वस्तुहरूलाई चाहिँ एकदम जथाभावी रहेको छरिएर रहेको प्लास्टिकजन्य वस्तुहरूलाई चाहिँ हामीले यसरी यस्तो चिजहरू पनि ल्याउनु भएको छ है। के ल्याउनु भयो त्यो त थाहा भएन, यो पक्कै दुध ल्याउनु भयो होला, तर ल्याएर यहाँ राखिदिनु भयो। त्यसले गर्दाखेरि अब यसलाई कहाँ चाहिँ व्यवस्थित गर्ने भन्ने कुरो रह्यो होइन। यो अलिकति सबैजनाले सजगता अपनाइदिनु होला, किनभने तपाईँ हामी आफू सरसफाइ गर्न सक्दैनौँ भने फोहोर पनि नगरौँ, अरूलाई चाहिँ के भन्छ वातावरणमा प्रदूषित नबनाऊ, अरूलाई असर नगरौँ है त। अब यस्तो छ यहाँ, अब थुप्रो छ यो पात पतिङ्गरहरू पनि निकै नै जम्मा भएको रहेछ। अब यसलाई चाहिँ अलिक समय नै लाग्छ होइन। यो चाहिँ हाम्रो एउटा ऊ मात्रै हो, हामीले अब अहिले सबै यहाँ सक्ने कुरा भएन है। हाम्रो क्षेत्र विकासका समितिका सम्पूर्ण आदरणीय समितिमा रहनुभएका व्यक्तित्वज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि यसरी तपाईहरूले यहाँ नोटिसहरू पनि टाँस्नुपर्ने देखिन्छ है। यो नोटिसहरू चाहिँ हुन्छ, म आठराई त्रिवेणी गाउँपालिकामा रहेको हाम्रो राणा कम्युनिकेसनमा तपाईहरूले सम्पर्क गर्नुहोस्। पाथिभरा मुलचोकको लागि चाहिँ नोटिस ठाउँ ठाउँमा टाँस्नको लागि पम्पलेटको चाहिँ म राणा कम्युनिकेसनको प्रोपाइटर रत्न राणा मगरले म प्रोभाइड गर्नेछु, त्यो चाहिँ तपाईँहरूलाई उपलब्ध गराउनेछु। तपाईँहरू आउनुहोस् आठराई त्रिवेणी गाउँपालिकामा र राणा कम्युनिकेसनको तर्फबाट यहाँ चाहिने सम्पूर्ण पोस्टरहरू चाहिँ तपाईँहरूले लिन सक्नुहुनेछ। र हामीलाई आठराई त्रिवेणी अनलाइन टिभी मार्फत पनि देखिराख्नु भएको छ र त्यसै गरेर लोकल भ्लग रत्न राणा मगरको च्यानलमा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। र च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिन नभुल्नुहोला।
Ratna Magar YouTube channel local vlog आउँछ भने त्यसै गरी आठराई त्रिवेणी अनलाइन टिभीमा सर्च गर्नु होला युट्युबमा गएर, त्यहाँबाट तपाईँहरूले देख्न सक्नुहुनेछ यो पुरा भिडियो। र फेसबुक मार्फत पनि तपाईँहरूले पाउन सक्नुहुनेछ हाङपाङ फोटो ग्यालरी। त्यसै गरेर रत्न मगर फेसबुकमा पनि तपाईँहरूले फलो गर्न सक्नुहुनेछ है त। र हाम्रो यहाँ चाहिँ अहिले फोहोरलाई जलाउने कार्य भइरहेको छ। बलेन कि क्या हो, अलिक चिसो भयो है, एकछिन सेकिनु लाग्छ कि धुवाले चाहिँ असर गर्छ। यो धुवाबाट चाहिँ अलिकति जोगिनुपर्छ, श्वास प्रश्वासमा निकै नै समस्या आउने रहेछ। मैले चाहिँ यो अब भोगेको कुरा हो होइन। यहाँ रहेछ नि त फोहोर उठाउनलाई डस्टबिनहरू त रहेछ। यो फोहोर होइन, यो चाहिँ धुप बाल्नलाई होला सायद, कोइलाहरू उ गर्नलाई।
झाडु पनि छैन।
झाडु त्यो होइन, धुपी हो। ए धुपी रहेछ है, त्यहाँ धुपी रहेछ। र यहाँ चाहिँ यसरी पूजा गर्नको लागि कोइला उठाउने यो चाहिँ यहाँ सानो पनि रहेछ है, यत्रो सानो मिनी। ल यसलाई यहाँ सुरक्षित छ, तपाईँहरूले प्रयोग गर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो आठराई त्रिवेणी गाउँपालिका वडा नम्बर 2 मा रहेको
बलेन, चिसो भएर।
पाथिभरा मुलचोकमा छौँ अहिले हामी। र बल्छ होला अलिकति, त्यो उसलाई चाहिँ बालौँ न, खै यो क्यामेरा गर्नु त म बालिदिन्छु। ल किन पो बलेन?
पानी पानी छैन, यतिकै छोडेर कसैले जलाइदिनु।
ए खै अब भन्न सकिन्न, अरूको त खासै भर हुँदैन। तपाईँहरू सबैलाई अनुरोध छ, फेरि पनि तपाईँहरूले ल्याएको चिजहरू, जुन चिजहरू ल्याउनुहुन्छ होइन, त्यो चिजहरूलाई तपाईँहरूले सक्नुहुन्छ आफैसँग राखेर आफैले तपाईँहरूको आफ्नै क्षेत्रमा लगेर त्यसलाई डिस्पोज गर्नुहोस्, अथवा सक्नुहुन्न भने जहीँ तहीँ यो चाहिँ पूजा गर्ने क्षेत्रतर्फतिर चाहिँ नछोडिदिनु होला, किनभने त्यहाँनिर चाहिँ एकदम फोहोर मैला हुन्छ। फेरि हाम्रो पाथिभरा क्षेत्र चाहिँ अलिकति दुर्गन्धित भयो भनेदेखि हामीलाई राम्रो हुने छैन, किनभनेदेखि यो भनेको एकदम स्वच्छ सफा राख्नुपर्ने ठाउँ हो है। त्यसैले गर्दा कोसिस गरौँ, बल्छ होला सायद। अब यसरी नै भिजेर चिसो हुन्छ, पानी कतिखेर पर्छ थाहा हुँदैन। तपाईँहरूले चढाएको भेटीहरूलाई चाहिँ त्यो सुरक्षित बक्समै राखिदिनु अनुरोध गरिन्छ। पुनः पनि सल्किनु मानेन त हौ, पत्कर ल्याउँछु ल अलिकति। आया हो खुट्टामा त भ्याइदियो त हो। तर यो पत्कर पनि खासै रहेन नि त। ए सल्क्यो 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 सल्क्यो। ल हुन्छ अहिलेलाई भने। सो अब हामी अरू अन्य क्षेत्रतिर हेर्नेछौँ है त। उता यहाँनिर चाहिँ पर्यटकीय क्षेत्रहरू छ, यसो आउने पिकनिक स्पट पनि छ उता साइडमा। यो चाहिँ पूजा गर्ने मन्दिर क्षेत्र भयो भने उता चाहिँ हाम्रो साइडमा घुम्ने रमाइलो गर्ने क्षेत्रहरू ठाउँहरू पनि छ है त। अहिले हामी यसलाई नष्ट गरेर हामी चाहिँ त्यतातिर जान्छौँ है त। ल ओके। सो गाइस तपाईँहरूले देख्न सक्नुहुनेछ अहिले चाहिँ हाम्रो यहाँ वालमा 2078 साल 3 महिना 1 भनेको यो चाहिँ बनेको मिति हो सायद होइन, मलाई त्यही लाग्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। र अब यहाँ सूचना पार्टी छ है गाइस, सूचना पार्टी आठराई त्रिवेणी गाउँपालिका वडा नम्बर 2 फुलबारी ताप्लेजुङ, योजना विवरण, मुलचाेक पाथिभरा पर्यटन क्षेत्र पूर्वाधार उपभोक्ता समिति है, अध्यक्ष योगेन्द्र बिमली, उहाँको सम्पर्क नम्बर दिनुभएको छ। समिति सदस्य सङ्ख्या 7 जना,
महिला 3। यो चाहिँ पहिलाको रहेछ होइन। लागत बेहोर्ने कार्यालयले 10 लाख चाहिँ उहाँ अगाडि नै गर्नुभएको रहेछ र जनश्रमदानबाट चाहिँ 2,38,486 र कुल लागत अनुमान भनेको चाहिँ 12,38,886 यसरी चाहिँ गर्नुभएको रहेछ है त। 2078 साल 1 होइन, त्यहाँ चाहिँ 13 गते रहेछ है योजना सुरु मिति। यसरी चाहिँ देख्न सक्नुहुन्छ। र अब भने हामी यता हाम्रो पिकनिक स्पोटतिर जाँदैछौँ है त गाइज, तपाईँले देख्न सक्नुहुन्छ। सो गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ रेडी, हामी चाहिँ पूजा गरेर फर्किरहेका छौँ र चाहिँ एकदमसँगले आजको हाम्रो पूजा राम्रो भयो, सफल भयो। उहाँको पनि तयार हुँदैछ। ल
ल गाइस, तपाईँहरूले देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो पाथिभरा मुलचोकको पर्यटकीय स्थल है त। तपाईँहरू पनि घुम्न आउनुहोस् है। यहाँ चाहिँ हामी चाहिँ हरेक कुराहरूको चाहिँ व्यवस्थित गरिएको छ। अब बिस्तारै व्यवस्थित गर्दै लैजाने क्रममा छ हाम्रो पाथिभरा मुलचोक। आठराई त्रिवेणी गाउँपालिकाको यो एउटा रमणीय भ्रमणको चाहिँ क्षेत्र हो। यहाँ चाहिँ शौचालयको पनि व्यवस्था गरिरहेछ होइन, यो बन्दै गरेको हो। अब यहाँदेखि अझै उता बन्दै बन्दै जानलाई बाँकी छ, यहाँ देख्न सक्नुहुनेछ। र हामी यसरी अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ शौचालय छ गाइस। ल यो चाहिँ अगाडि देख्नुभएको तपाईँहरूले मन्दिर क्षेत्र हो। यो चाहिँ भनेको हाम्रो पर्यटकीय स्थल हो होइन। तपाईँहरूले बसेर खाने होइन, बस्ने रम्ने रमाउने ठाउँ हो यो चाहिँ। तर यहाँ देख्न सक्नुहुनेछ एकदम। अब भने हामी केही खाजाहरू खानेछौँ र अन्य क्षेत्रमा हामी घुम्दै जानेछौँ है त गाइस। हामीले चाहिँ अहिले बिस्कुट मात्रै लिएर आएको छौँ होइन, बिहान भोकै आएको, बिहानै आएको आउनु चाहिँ, तर आउँदा आउँदै अलिकति ढिलो भयो। बिस्कुट मात्रै छ, हामी चाउचाउ बिस्कुट खाने, जङ्क फुड खाने, त्यहाँदेखि अनि हाम्रो घरतिर लाग्छौँ। हेलो गाइस, तपाईँहरूले देख्न सक्नुहुनेछ यो हाम्रो आठराई त्रिवेणी गाउँपालिकाको 2 नम्बर वडामा रहेको पाथिभरा मुलचोक। यो भनेको तपाईँहरूलाई मन्दिर क्षेत्र, यहाँ चाहिँ पूजाहरू गर्ने ठाउँ हो, त्यो क्षेत्र हो। र यता भने तपाईँहरूले देख्न सक्नुहुनेछ है, एकदमै राम्रो ठाउँ छ, एकदम सफा छ। यहाँ आएर घुम्नुहोस् रम्नुहोस्। तपाईँहरूले यहाँ शौचालयको पनि सुविधा छ जहीँ तहीँ। तपाईँहरूले आठराई त्रिवेणी गाउँपालिका चाहिँ खुल्ला दिशामुक्त क्षेत्र भइसकेको छ है। तपाईँहरू जुनसुकै क्षेत्रमा जानुहोस्, शौचालयको व्यवस्था पनि गरिएको छ। यहाँ यसरी चाहिँ रङ्गीचङ्गी कलरहरूले सजी सजावट गरिएको छ हाम्रो पाथिभरा मुलचोकलाई र तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ अब यहाँ हामीहरू परको क्षेत्रमा चाहिँ म यहाँ तपाईँहरूलाई देखाउनेछु, कोसिस गर्नेछु। यहाँदेखि अलिकति पर क्षेत्रमा त्यहाँ चाहिँ पानी पोखरीको पनि निर्माण हुँदै रहेछ। अब पानी पोखरी निर्माण भएपछि तपाईँहरूले त्यहाँ पनि एउटा अर्को चाहिँ यो घुम्ने स्थानको एउटा फेरि नयाँ खालको पोखरी पनि पाउनुहुनेछ है। यहाँ चाहिँ अब यसरी व्यवस्थित गरिएको छ। पिकनिक आएर तपाईँहरू बसेर पिकनिक मजाले खान सक्नुहुनेछ हैन। पिकनिक स्पोट एकदम राम्रो छ। यहाँ चाहिँ बस्नको लागि पनि यसरी बिस्तारै व्यवस्थित गरिँदैछ है। यहाँ अब टुलहरू छ, मुढाहरू बनाइएको छ, एकदम राम्रो सजी सजावट छ, देखिराख्नु भएछ हैन। तपाईँहरू क्याम्पिङ यसरी बसेर
अब राम्रोसँगले टिम मिलाएर आउनुहोस्। यहाँ एकदम राम्रो छ ठाउँ, साह्रै आनन्दित। यो ठाउँमा चाहिँ आइपुग्दाखेरि मलाई चाहिँ एकदमै आनन्द लाग्यो होइन। यहाँ चाहिँ विद्युत पनि यहाँसम्म यो उसको लागि होला सायद, यो निर्माण कार्य गर्दाखेरि ल्याउनु भएको होला। पछाडि अब विद्युतहरू भएसम्म, सम्भव भएसम्म के कति हुन्छ होइन, गाउँपालिकाले आफ्नो स्थानहरूलाई, आफ्नो क्षेत्रहरूलाई कसरी विकास गर्ने भन्ने एउटा यो चाहिँ कुराहरूमा चाहिँ हाम्रो स्थानीय जनप्रतिनिधिज्यूहरूले पनि धेरैभन्दा धेरै अध्ययन गरिराख्नु भएको छ होइन। अब यस पछाडि आउने कार्यकालको चाहिँ अर्को कार्यकालको चाहिँ अब प्रतिनिधिहरू, स्थानीय जनप्रतिनिधिहरू उहाँहरूले पनि कुन तरिकाले विकास गर्नुहुन्छ हामीले देख्ने नै छौँ होइन। अब यो पार्कहरूमा बिस्तारै सम्भव भएसम्म होइन, यहाँ चाहिँ विभिन्न किसिमका आकर्षित लाइटहरू जडान गरियो भने त्यो एकदमै राम्रो हुनेछ है। यो चाहिँ एउटा मेरो सल्लाह सुझाव जस्तो होइन। अब यहाँनिर यसलाई अलिकति कम्प्लिट गर्न बाँकी रहेको छ। अच्छा, भन्दा पनि यो यति नै होला सायद, फरक नपर्ने रहेछ। यो लक भयो होइन। ल, तपाईँहरू देख्नुभयो हाटसाई त्रिवेणी गाउँपालिका वडा नम्बर 2 फुलबारीका हाम्रा आदरणीय वडा अध्यक्षज्यू टेकेन्द्र सेन्दाङज्यू, उहाँले धेरै नै यस क्षेत्रको लागि भनेर विकासको लागि पर्यटकीय क्षेत्रलाई चाहिँ अगाडि बढाएर आफ्नो हाम्रो वडा अथवा चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ आन्तरिक पर्यटकहरू भित्र्याउने एकदम राम्रो यो चाहिँ अभ्यास गर्नुभएको छ। मलाई लाग्छ जहाँसम्म उहाँ धेरै नै सफल भइसक्नु भएको छ होइन। अब उहाँको कार्यकाल अझै पनि छ बाँकी केही वर्ष, र त्यस वर्षभित्रमा उहाँले हेरौँ के कतिसम्म चाहिँ यो ठाउँलाई बनाउनु हुनेछ। आशा गरौँ र ठाउँलाई राम्रो बनाउनु हुनेछ। र अब हामी पनि बिहानै आएको र अब चाहिँ भने हामी यहाँबाट फेरि हाम्रो हाङपाङतिर हामी लाग्दैछौँ। सो गाइस, हेर्दै गर्नु होला है त